नेपाल कम्युनिस्ट पार्टी एमालेसँग नेता भीम रावलको 51 वर्षे सम्बन्धमा पूर्णविराम लागेको छ। पार्टी मुख्यालय च्यासलमा बुधबार बसेको सचिवालय बैठकले पूर्व उपाध्यक्ष समेत रहेका रावलको सङ्गठित सदस्यता खोसेपछि उनको एमालेसँगको आधा शताब्दी लामो साइनो टुटेको हो। यो घटनापछि 2030 सालबाट प्रगतिशील विद्यार्थी राजनीतिमा होमिएका रावल पहिलो पटक पार्टीविहीन बनेका छन्। भीम रावल 2047 सालमा तत्कालीन कृषि मन्त्री झलनाथ खनालको राजनीतिक सल्लाहकार हुँदै सत्ता राजनीतिको रङ्गमञ्चमा देखिएका थिए। यसबीच रावल गृहमन्त्री हुँदै उपप्रधान तथा रक्षा मन्त्री भए। एमाले उपाध्यक्षको भूमिका निर्वाह गरिसकेका 69 वर्षीय रावल अहिले राजनीतिको नयाँ घुम्तीमा आइपुगेका छन्। उनले तत्कालीन नेता राधाकृष्ण मैनालीबाट पार्टी सदस्यता प्राप्त गरेका थिए। त्यो सदस्यता बुधबारको सचिवालय बैठकले खोसिसकेको छ। अब कुन बाटो तय गर्ने उनी आफैले निर्णय गर्नुपर्नेछ। यस भिडियोमा हामी भीम रावलको राजनीतिक आरोह अवरोहबारे चर्चा गर्नेछौँ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
एमालेमा छँदा भीम रावलको छवि नेतृत्वको वरिपरि रहन रुचाउने नेताको रूपमा थियो। उनले पाएका जिम्मेवारी त्यसैका प्रमाण पनि हुन्। भीम रावल 2047 सालदेखि नै पार्टी सत्तासँग निकट भए। राजनीति शास्त्रका गोल्ड मेडलिस्ट, अङ्ग्रेजी र नेपाली भाषामा उत्तिकै पकड भएकाले पनि एमालेका दस्तावेज रावलले नै तयार पार्थे। कूटनीतिक भेटघाट र वार्ताको सहजीकरण उनैले गर्थे। पार्टीमा त्यतिबेला दस्तावेज खरर टाइप गर्न सक्ने, कूटनीतिक भेटघाट, दलीय संयन्त्रहरूको बैठक, राजनीतिक दलहरूबीचको वार्तामा तथ्य तथ्याङ्कसहित प्रस्तुत हुने अरू नेता नभएकाले पनि उनैले नेतृत्वको विश्वास जिते। 2046को परिवर्तनपछि 2047 वैशाख 3 गते नेपाली काङ्ग्रेसका सभापति कृष्णप्रसाद भट्टराईको नेतृत्वमा अन्तरिम सरकार गठन भयो। त्यो सरकारमा एमालेका तर्फबाट झलनाथ खनाल कृषि, भूमि सुधार तथा वन मन्त्री बनेका थिए। त्यतिबेला खनालको सल्लाहकार बनेका भीम रावलले 2048 सालको आम निर्वाचनमै अछाममा टिकट पाएका थिए, तर चुनाव जित्न सकेनन्। 2051 सालमा दोस्रो पटक भीम रावलले टिकट पाए र भारी मतान्तरले चुनाव जिते। त्यसबेलै एमाले अल्पमतको सरकार बनायो। एमालेका तत्कालीन अध्यक्ष मनमोहन अधिकारी प्रधानमन्त्री बने। त्यही सरकारमा भीम रावल नागरिक उड्डयन तथा पर्यटन राज्यमन्त्री बने। यसरी राजनीतिमा फड्को मारेका भीम रावल 2054 सालको नेपालगञ्ज महाधिवेशनबाट केन्द्रीय सदस्य निर्वाचित भए। त्यसपछि उनको राजनीतिक यात्रा झनै उकालो लाग्यो। 2066 जेठ 11 गते तत्कालीन नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सरकार ढलेपछि एमालेका वरिष्ठ नेता माधव कुमार नेपालको नेतृत्वमा अर्को सरकार बन्यो। त्यति बेला रावल गृहमन्त्री बनेका थिए। माधव कुमार नेपालसँग निकट रहेर काम गरेका रावल 2071को नौौं महाधिवेशनपछि भने केपी शर्मा ओलीसँग निकट बन्न पुगेका थिए। यसको पनि कारण छ। 2072 सालमा संविधान जारी भएपछि सरकारको नेतृत्व गर्ने अवसर अध्यक्ष केपी शर्मा ओलीले पाए। संविधान जारी भए लगतै मुलुकमा नाकाबन्दी सुरु भयो। नाकाबन्दी ताका रावलको राष्ट्रवादी लवज अध्यक्ष ओलीसँग दुरुस्तै मिल्यो। त्यही सरकारमा रावल उपप्रधानसहित रक्षा मन्त्री बनाइए। त्यति बेला रावल अर्थमन्त्रीका आकांक्षी थिए। तत्कालीन महासचिव ईश्वर पोखरेल लगायतका नेताले रावललाई अर्थमन्त्री बनाउन पहल पनि गरेका हुन्, तर अध्यक्ष केपी शर्मा ओलीले विष्णु पौडेललाई अर्थमन्त्री बनाए। एमालेका नेताहरू भने 2072को परिघटना पूर्व नै भीम रावल अध्यक्ष ओलीसँग नजिकिसकेको बताउँछन्, जबकि नौौं महाधिवेशनमा माधव कुमार नेपाल समूहबाट सबभन्दा बढी मत ल्याएर रावलले उपाध्यक्ष जितेका थिए। भीम रावल आफ्नो अडानमा अडिग रहने गर्छन्। उनको यस्तै स्वभावले एमालेमा फर्कने ढोका बन्द भएको टिप्पणी पनि नहुने होइन। यसलाई पुष्टि गर्न 2063 ताकाको अन्तरिम सरकार गठन हुँदाको समयमा पुग्नुपर्ने हुन्छ। 2062-63को आन्दोलन सफल भएपछि 2063 वैशाख 12 गते काङ्ग्रेसका सभापति गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा अन्तरिम सरकार बनेको थियो। केपी ओलीको नेतृत्वमा एमाले सरकारमा गयो। माओवादीलाई समेत मिसाएर पुनर्गठन गर्ने बेला एमालेको बल्खु स्थित पार्टी मुख्यालयमा स्थायी कमिटिको बैठक बसेको थियो। बैठकले साहना प्रधानको नेतृत्वमा सरकारमा जाने निर्णय गर्यो। भीम रावलको भागमा शिक्षा मन्त्रालय पर्यो। परराष्ट्र मन्त्री बनाउने भए म सरकारमा जान्छु, शिक्षा मन्त्रालयमा त जान्न भन्दै रावलले अडान लिन थाले। त्यसपछि तत्कालीन महासचिव माधव कुमार नेपाल बिलखबन्दमा परे। मन्त्री बनाउने नेताहरूको सूची बुझाउन ढिला भइसकेको थियो। महासचिव नेपालले हतार हतार स्थायी कमिटी सदस्यहरूलाई पुनः पार्टी कार्यालय बोलाए। पार्टीले शिक्षा मन्त्रालयमा प्रदीप नेपाललाई पठाउने निर्णय गर्यो। छविलाल विश्वकर्मा कृषि मन्त्री बनाइए। पृथ्वी सुब्बा गुरुङ संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बने। मोहन सिंह राठौर शिक्षा र खेलकुद राज्य मन्त्री बनाइएका थिए। त्यस्तै अर्को प्रसङ्ग पनि छ। 2065 फागुनमा सकिएको आठौं महाधिवेशनमा भीम रावल उपाध्यक्षमा पराजित भए। पोलिट ब्युरो समेत नरहेका रावल उपाध्यक्षमा उठ्दा पराजित हुनुलाई धेरैले अस्वाभाविक रूपमा लिएनन्। त्यति बेला एमाले पदाधिकारी र केन्द्रीय सदस्यमा दुवैतिर उम्मेदवारी दिने अभ्यास सुरु गरेको थियो। उपाध्यक्षमा पराजित रावल केन्द्रीय सदस्यमा भने निर्वाचित भए, तर केन्द्रीय सदस्यमा उम्मेदवारी नै दिएको थिइन भन्दै रावलले शपथ लिन अस्वीकार गरे। चितवनको दशौं महाधिवेशनमा पनि भीम रावलले त्यसै गरेका थिए। 2066 जेठमा माधव कुमार नेपाल प्रधानमन्त्री बनेपछि मन्त्री परिषद विस्तार हुँदा भीम रावल गृहमन्त्री बन्ने निश्चित भयो। त्यसपछि भीम रावल हतार हतार बल्खु पुगेर केन्द्रीय सदस्यको शपथ लिएका थिए। एमाले भित्रको विग्रह उत्कर्षमा पुगेका बेला भीम रावलले प्रतिनिधि सभा सांसद पदबाट समेत राजीनामा दिएका थिए। 2078 साउन 3 मा नेपाली काङ्ग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले संसदमा विश्वासको मत लिने दिन रावलले सांसद पदबाट राजीनामा दिए। अनैतिक राजनीति तथा देश र जनता विरोधी राजनीतिक अभ्यासको मतियार हुनुभन्दा त्यसबाट अलग हुनु श्रेयस्कर भएकाले उक्त प्रकारको दूषित खेलबाट आफूलाई अलग गर्दै प्रतिनिधि सभाको सदस्य पदबाट राजीनामा दिए भन्दै उनले सांसद पद छाडेको घोषणा गरेका थिए। एमालेमा रहँदा भीम रावलको उतार चढावको लामै कथा छ। 2075 जेठ 3 गते एमाले र माओवादी केन्द्रबीच एकता भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्यो। नेकपा 2 वर्षसम्म त ठिकै चल्यो, तर 2077 वैशाख 8 गते राजनैतिक दल विभाजन गर्न मिल्ने गरी प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश ल्याएपछि नेकपा भित्रको शक्ति सङ्घर्ष चुलियो। नेकपाको शक्ति सङ्घर्षका बेला अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेता माधव कुमार नेपालसँग नजिक थिए भीम रावल। 2078 फागुन 23 गते नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकता भङ्ग भयो। एमाले र माओवादी केन्द्र अलग अलग अस्तित्वमा फर्किए। त्यसपछि पार्टी अध्यक्ष केपी ओलीले माधव कुमार नेपाल सहितका नेतालाई एमाले फर्कन नदिने चाल चल्न थाले। 2078 फागुन 28 गते केन्द्रीय कमिटी बैठक बोलाउँदै 9औं महाधिवेशनबाट निर्वाचित कमिटी भङ्ग गरी 10औं महाधिवेशन आयोजक कमिटी गठन गरे। त्यसपछि एमालेमा कारबाहीको श्रृङ्खला चल्यो। यी सबै श्रृङ्खलामा ओलीसँग आमुने सामुने भएका भीम रावलले 2079 भदौ 9 गते माधव कुमार नेपालले एमाले विभाजन गर्दा उनलाई साथ दिएनन्। पार्टी विभाजन हुन नदिन एमालेमा कार्यदल बनेको थियो। कार्यदलमा ओली र नेपाल पक्षका 5-5 जना गरी 10 जना थिए। कार्यदलमा रहेका नेपाल पक्षका रावलसहित घनश्याम भूषाल, गोकर्ण विष्ट, सुरेन्द्र पाण्डे, रघुजी पन्त, भीम आचार्य सहितका 10 जना नेता एमालेमै रहने भए। त्यति बेला ओलीसँग 10 बुँदे सहमति गरेर भीम रावल एमालेमै अडिएका थिए। अध्यक्ष ओलीसँग उनको शत्रुतापूर्ण सम्बन्ध भने 2079 मक्सिरमा भएको 10औं महाधिवेशनबाट सुरु भएको हो। 10औं महाधिवेशनमा रावलले अध्यक्षमा केपी ओलीसँग प्रतिस्पर्धा गरेका थिए। भदौमा 10 बुँदे सम्झौता गरेर एमालेमै रहेका भीम रावललाई एमालेमा अधिकांश प्रतिनिधिले स्वीकार्ने अवस्था थिएन। ओलीले उनलाई उपाध्यक्ष बस्न भनेका थिए, तर पार्टीभित्रको लोकतन्त्र जीवित राख्न भन्दै अध्यक्षमा उम्मेदवारी दिएका रावलले 223 मत ल्याए। 1837 मत ल्याएर ओली अध्यक्ष निर्वाचित भए। अध्यक्षमा आफूसँगै प्रतिस्पर्धा गर्न आएपछि केपी ओलीको भीम रावलप्रतिको व्यवहार परिवर्तन भयो। त्यो तुस छिप्पिँदै जाँदा अन्तत भीम रावल पार्टीबाट निष्कासित हुने अवस्थामा पुगे। यसबीच एमाले उपाध्यक्ष विष्णु पौडेलको नेतृत्वमा रावलसँग संवाद गर्न 3 सदस्यीय समिति बनायो। सचिव लेखराज भट्ट र कर्ण थापा सदस्य रहेको समिति बनाइए पनि एकपटक छलफल गर्ने बाहेक त्यसले काम गर्न सकेन। 2080 साउन 30 गते अध्यक्ष केपी शर्मा ओलीले भीम रावलसँग संवाद गरेका थिए। पार्टी कार्यालय च्यासलमा भएको त्यो संवादले रावल एमालेमा फर्किएर काम गर्ने वातावरण बनाउन सकेन। 2081 वैशाख 8 र 9 गते ललितपुरको गोदावरीमा भएको पहिलो महाधिवेशन प्रतिनिधि परिषद बैठकमा निषेध नै गरेपछि रावलले नयाँ घुम्तीमा आइपुगेको बताएका थिए। भीम रावल निर्वाचित महाधिवेशन प्रतिनिधि थिए। त्यही निर्वाचित प्रतिनिधिहरूबाट महाधिवेशनको प्रतिनिधि परिषद बनाइएकोले उनी स्वत सहभागी हुन पाउँथे। 10औं महाधिवेशनपछि बसेको पहिलो केन्द्रीय कमिटी बैठकलाई स्वीकार गर्ने हो भने उनी पार्टीका सल्लाहकार परिषद सदस्य थिए। तर एमाले नेतृत्वले भीम रावललाई महाधिवेशन प्रतिनिधि परिषदमा नबोलाएको मात्र होइन, उनको प्रतिनिधि परिचय पत्र पनि बनाएन।
यसबाट चिडिएका भीम रावलले नयाँ घुम्तीमा पुगेको प्रतिक्रिया पनि दिए, तर उनले कुनै निर्णय लिएनन्। गृह जिल्ला अछामसहित सुदूरपश्चिम प्रदेशका केही जिल्लामा भीम रावलले केही गतिविधि भने गरे। अहिले आएर पार्टीबाटै निकालिएपछि राजनीतिक जीवनमा अर्को निर्णय लिनुपर्ने ठाउँमा भीम रावल बाध्यतावश पुगेका छन्। भीम रावलले वामदेव गौतम जस्तै नेकपा एकीकृत समाजवादीमा जान संवाद थाल्ने पो हो कि भन्ने अड्कालबाजी पनि भइरहेका छन्। तर भीम रावल एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग पनि खुसी छैनन्। एमाले भित्र विग्रहको चिरा मेटाएर पार्टीलाई फुटबाट जोगाउन बनेको कार्यदलले 10 बुँदे सहमतिको मस्यौदा तयार पारेको थियो। मस्यौदा तयार पार्ने क्रममा माधव नेपाल पक्षका कार्यदल सदस्यहरू उनीसँग छलफल गर्ने र ओली पक्षसँग पुनः बस्ने गर्थे। यस्तो बसाई दर्जनौं पटक चलेपछि बल्ल 10 बुँदे सहमतिको आधार बनेको थियो। अन्तिममा माधव नेपालले पार्टीमा दुईजना अध्यक्ष हुनुपर्ने अडान राखेका थिए। सुरुमा छेउपन पनि नदिएका ओली अन्तिममा दुई अध्यक्ष राखेर नेपाललाई दोस्रो अध्यक्ष बनाउन तयार भएका थिए। आफूलाई जिम्मा दिएर पठाउने, त्यस अनुरूप सहमति पनि हुने, तर माधव नेपालले त्यसलाई नमान्ने भनेपछि उनलाई विश्वास गर्नुपर्ने आधार के छ र भन्दै भीम रावलले आफू निकट नेताहरूसँग असन्तुष्टि भएका थिए। रावल निकट नेताहरूका अनुसार उनी अहिले नयाँ पार्टी गठनको सल्लाहमा छन्। उनी निकट नेताहरूले त्यसको खाका पनि कोरिरहेका छन्। एमालेबाट निरन्तर अपमान र टाडना खेप्दै आएका भीम रावललाई बुधबारको निष्कासनले नयाँ पार्टी खोल्न निकास पो दिने हो कि? उनी निकट नेताहरू अहिले यस्तै लक काटिरहेका छन्।